हजुर नमस्ते हजुर।
नमस्ते भाइ।
हिजो कल गर्नुभएको थियो है हजुरले?
हजुर।
ल भन्नुहोस् त, तपाईँको समस्या के हो?
त्यो कतै राख्न मिल्छ कि मिल्दैन आमालाई, अनि के हो मलाई केही थाहा भएन। तपाईँको त्यही युट्युबमा हेरेर नम्बर थाहा पाएको थिएँ, अनि त्यही भएर फोन गरेँ।
ए, मेरो युट्युबमा नम्बर हेरेर तपाईँले कल गर्नुभयो नि त। तपाईँको नाम भन्नु त एकचोटि।
मेरो थमी राणा, थमिश्रा राणा।
थली राणा, समिश्रा राणा,
हजुर, थमी।
थमी राणा। कुन ठाउँबाट हुनुहोस् तपाईँ?
म प्युठानबाट।
प्युठानबाट। तपाईँको आमा बिरामी हुनुहुन्छ भन्नुभयो हो, के को बिरामी हुनुहुन्छ भन्नुहोस् त मलाई, क्लियरली भन्नुहोस् ल।
हजुर। हजुर, त्यो मनोरोगी हुनुहुन्छ क्या, यहाँ औषधि दिने अनि खुवाउने केही कोही मान्छे हुनुहुन्न।
हजुर हजुर।
म फेरि बिहा भएर अब मेरो घर छ, मेरो सबै परिवार हुनुहुन्छ, मैले यहाँ ल्याउन सकिनँ, नानी मैले लिएर राख्थेँ, औषधि गर्ने थिएँ।
हजुर।
अनि भाडामा राख्ने पनि कसले दिन्छ भाडामा, औषधि खुवाउनु पर्यो, पकाइ खाना दिनु पर्यो, त्यही भएर औषधि पनि गर्ने अनि त्यति राख्ने, कतै मिल्छ भने अनि पछि सन्चो भएपछि ल्याउने भनेर तपाईँलाई फोन गरेँ।
हजुर हजुर। ए हजुर। अनि तपाईँको दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बहिनी छ, बहिनी पनि बिहा भइसकेको छ, भाइ छ, भाइको बिहा भएको छैन, त्यो पनि त्यस्तै भएको छ फेरि आमा जस्तै के भएको के भएको खोइ भाइ, म त केही बुझ्नु सक्दैन।
ए हजुर हजुर। त्यसो भने
त्यो पनि त्यस्तै भएर हुन्छ क्या।
तपाईँले कुनै संस्थामा आमालाई राख्नुभयो। कति वर्षको आमा हो तपाईँको?
मेरो कति हुनुभयो त्यस्तै 23 साल हो भाइ, कति हुनुभयो, 50 प्लस हुनुभयो क्या।
23 दुई ए 2023 सालले। बा हुनुहुन्न तपाईँको?
नै हुन्न।
बा हुनुहुन्न भनेपछि मैले तपाईँको आमालाई कतै संस्थातिर राखिदिनु पऱ्यो भन्नुभयो हो। तपाईँको बिहे भइसक्यो, तपाईँको बिहे भएको
हजुर, मेरो
कारणले गर्दाखेरि तपाईँले आमालाई हेर्न पाउनु भएन होइन? अनि आमा अहिले चाहिँ घरमा एक्लै हुनुहुन्छ?
घर छैन, हामी मावलमै बस्यौँ, उहीँबाटै बिहा भयो, अनि जग्गा त छ आफ्नो नाममा छैन, अनि घर छैन, त्यही माइती बसिरहनु भएको थियो।
हजुर। हजुर हजुर।
अहिले फेरि मामा माइजू माथि जानु भएको छ, मामा माइजूले बस्नु दिनुहुन्न,
ए हजुर।
त्यही भएर समस्या भयो कि भाइ। अहिले बाहिर बाहिरै हिँड्नु भएको छ अरे, म यहाँ घर छु, थाहै छैन कहाँ आउनुहुन्छ, कहिले कसकोमा कहिले कसकोमा हिँड्नु भएको छ अरे।
ए, अनि आमा मनोरोगी भन्नाले एकदमै धेरै हो कि एक्लै बलबराएर हिँडिराख्ने हो कि के हो खासमा, अलिकति बताउनु त।
त्यस्तो मान्छे चिन्ने, साइनो लगाउने, अनि यो राम्रो नराम्रो पनि चिन्नुहुन्छ, अनि त्यस्तो अलिक होस छैन क्या, त्यस्तो सरसफाइ गर्ने, अनि त्यस्तो केही थाहा पाउनुहुन्न।
हजुर। हजुर। त्यसो भने आमा कति दिन भयो अरे त घर नबस्नु? घर त छैन भन्नुभयो है तपाईँहरूको। प्युठान कुन ठाउँ भन्नु त मलाई एकचोटि?
नै हामी प्युठान हंसपुर हो भाइ,
हंसपुर कति वडा नम्बर कति हो?
सरुमारानी गाउँपालिका वडा नम्बर 4 हो क्या।
वडा नम्बर 4। भनेपछि तपाईँले पहिला हेरिराख्नु भएको थियो आमालाई, पछि अब बिहे गरेपछि हेर्न पाउनु भएन।
हामी बिहा नहुँदासम्म हामी थियौँ, हामी बस्थ्यौँ, सँगै खान्थ्यौँ। अब हामी बिहा भएर आफ्नो आफ्नो घर भयौँ।
हजुर।
अनि भाइ छ, भाइ पनि अब अहिले 2 वर्ष भयो, के भएको छ के भएको छ हेराउँदा पनि हुन्न, औषधि पनि खुवाऊँ 3 महिना, केही पनि भएन, अहिले पनि कता छ त्यो पनि।
हजुर। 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 त्यसो भए चाहिँ कुनै संस्थातिर भयो भने मैले बुझिदिन्छु होइन।
हजुर
अब मनोरोगी अलिकति गाह्रै हुन्छ राख्नलाई, उहाँको आफन्त नै कोही चाहिन्छ।
हजुर,
अब भाइ छ भन्नु, भाइले हेर्छन् कि हेर्दैन अलिकति बताउनु त मलाई। भाइको अवस्था के छ तपाईँको?
भाइ पनि त्यो हेर्छ हेर्न त,
हजुर।
त्यो पनि खै के हो, बस्न त बस्ला, अनि आमा छोरा भएर कहीँ कोठा खोजिदिन्छु, यहीँ नजिकै बरु म भाडा दिइदिन्छु, खाना भरिदिन्छु, बस भन्दा हामीलाई कसले दिन्छ र कोठा, आमा त्यसको, अनि कसले दिन्छ कोठा, म काममा हिँड्नु पर्यो भन्दै किन बस्दैन।
हजुर। तपाईँलाई पीडा भयो है, तपाईँलाई पीडा भयो। तपाईँले कुन चाहिँ भिडियो हेर्नुभएको थियो प्रभु मेरो?
तपाईँको युट्युबमा मैले धेरै हेर्छु भाइ, तिमी सहयोग गरेको बिरामीहरूको, अहिले पोखराको काठमाडौँको हेरिरहन्छु।
हजुर हजुर। ए हजुर हजुर। ठिकै छ, म एकचोटि कुरा राखिदिन्छु होइन, कुरा राखिदिन्छु।
हजुर
भाइ पनि बिरामी हुनुहुन्छ भने त अब उहाँको लागि म एकचोटि कुरा राखिदिन्छु। सकेसम्म अलिकति वृद्ध अवस्था भइसकेको मनोरोगीहरूलाई अलिकति राख्ने ठाउँ अलिक कमै छ, तर पनि म एकचोटि कुरा चाहिँ गरिदिन्छु।
हजुर हजुर,
उहाँको त्यहाँनिर हस्पिटलहरू केही छ कि छैन? मनोरोगी सम्बन्धी हस्पिटल केही छ कि छैन प्युठान वरपर?
के हो
तपाईँहरू हस्पिटल लानुभएको छैन अहिलेसम्म?
हामीले यही दाङमा गरेको थियौँ एक फेरा चाहिँ, कहाँबाट आउनु भएको डाक्टर आउँछ अरे भनेर चेक गराएको थियौँ।
हजुर।
अब औषधि खुवाउने मान्छे भएन भाइ, कति महिना दिन पनि खुवाइन क्या हो, अनि कहाँ होला त्यसले भएन।
हजुर।
दाङमा गराएको थियौँ हामीले, एक फेरा चेक गराएको थियौँ।
हजुर।
तर औषधि पुरा भएन, खाने खुवाउने मान्छे भएन, अनि त्यत्तिकै भयो।
ए हजुर, उपचार त गराउनु भयो हो नि होइन?
हजुर।
केही त्यस्तो घटना घटेको थियो कि आमालाई त्यो खालको चोट परेको थियो कि?
हामी नजन्मिँदै कन्नेमै बिहा नहुँदै हो भाइ त्यस्तो भएको त बाजे बोजूले भनेको।
ए हजुर।
त्यो सानै कति 13-14 वर्षदेखि हो यस्तो भएको तेरो आमा भन्यो नि त्यो बाजे बोजूले।
अब मैले के गरिदिनु पऱ्यो ल भन्नुहोस् त? मैले सबै जानकारी हजुरको पाएँ, अब मैले गरिदिनु तपाईँलाई के गर्यो भने सजिलो हुन्छ, के गरिदिनु पऱ्यो ल भन्नुहोस्।
मैले भन्न खोजेको त गर्न खोजेको के भनेपछि कतै राख्न पाएपछि अनि औषधि पनि गराइरहने, अनि खुवाउने मान्छे चाहियो औषधि।
तपाईँले वृद्धाश्रममा राख्नु खोज्नु भएको हो आमालाई?
खै त भाइ कहाँ हुन्छ म त थाहा पनि छैन, कहाँ हो राख्ने के हो थाहै छैन। अब कता हुन्छ, कसकोलाई राख्छन् राख्दैनन् कि के हो के हो थाहै छैन म त।
वृद्धाश्रम राख्ने खोज्नु भयो भए अब वृद्धाश्रमतिर बुझिदिनु पऱ्यो होइन, कुनै हस्पिटलतिर अब उपचार गर्ने हो भने त्यो अनुसारको कुरा गर्नु पऱ्यो नि त, होइन र?
हजुर। हजुर।
तपाईँले मलाई अहिले समस्या परेको छ भने तपाईँले मलाई कल गर्नुभएको छ, एउटा विश्वास लिएर कल गर्नुभएको छ। अब बिचरा अब तपाईँ बिहे गरेर जानु भइसक्यो, बिहे गरिसकेपछि अब माइततिर आमालाई हेर्न पनि अलिकति गाह्रै होला।
हजुर।
तपाईँको अब सासु ससुरा हेर्नु पऱ्यो, आफ्ना बालबच्चा होला, बिहे गरिसकेपछि श्रीमान हेर्नु पऱ्यो होइन, धेरै कुराहरू होला। तपाईँको माइतमा टाइम दिन पाउनु भएन।
हजुर, त्यही भएर मैले घरमा ल्याउन नसकेर हो, नाइ त गराउँथेँ मैले, तर परिवार हुनुहुन्छ अनि त्यही भएर।
हजुर। हजुर। नत्र अब त्यहाँ राख्नु पनि पाउनु भएन। अनि तपाईँको यता घर जहाँ चाहिँ तपाईँ अब ससुराली जहाँ छ, तपाईँ त्यहाँ कुरा गर्दा चाहिँ के भन्नुहुन्छ उहाँले?
हजुर।
उहाँहरूले केही सहायता गर्ने त्यस्तो केही छ
कसले भाइ?
तपाईँको घर परिवारले, जो श्रीमान हुनुहुन्छ?
ए के भनौँ न, त्यस्तो यहाँ ल्याउने जस्तो राख्ने जस्तो केही कुरा गर्नुहुन्न के।
तपाईँले त भन्नुभएको छ कि छैन मामालाई ल्याउन पाए हुन्थ्यो, बिरामी मम्मी छन्, राख्न पाए हुन्थ्यो केही समय भन्नुभएको छ कि छैन?
होइन। होइन, भन्न त भन्यो, तर यहाँ त्यस्तो मिल्दैन होला, आमा भएको भन्नुहुन्छ कि मिल्नुहुन्न होला, पछि नराम्रो हुन्छ भन्नुहुन्छ।
ए हजुर। ल ठिकै छ। त्यसो भने भाइले बिहे गर्नुभयो कि छैन?
छैन, त्यसले बिहा गरेको छैन।
बिहे कति वर्षको भाइ छ? भाइ कति वर्ष?
त्यो पनि कति 24-25 वर्ष भयो भाइ।
24-25 वर्षको भाइले पढिरहेको छ कि छैन अहिले?
नै पढाइ छैन, पढाइ छोडिसक्यो।
कतिबाट पढाइ छोड्यो?
त्यसले 10 पढे हो।
10 पढेको छ उसले।
हजुर।
भनेपछि अब कुनै आश्रमतिर बुझिदिनु पऱ्यो भन्नुभयो। मम्मीलाई औषधि अब सानैदेखि तपाईँको मम्मीलाई औषधि खानिदिएको रहन्छ, सानैदेखि तपाईँको उपचार गरेको रहन्छ भने त अब त्यो गाह्रो कुरा हो।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले अलिकति विचार गर्नु पऱ्यो है त, है।
हजुर। हजुर।
ल भान्जु यसो त ल। अब तपाईँले भन्न खोज्नु भएको चाहिँ अब आश्रममा राख्ने कि अच्छा कुनै हस्पिटलतिर राख्ने, ल भन्नुहोस् के तपाईँको विचार के हो, तपाईँको सोचाइ के छ?
म त त्यसो भए आश्रममा मिल्छ भने आश्रममा राख्ने भनेको छु।
वृद्धाश्रममा?
हजुर।
हजुर। अब आश्रममा तपाईँले राख्ने हो भने तपाईँले अब म त सकेसम्म आमा बुवालाई त आश्रममा राख्नु भन्दिनँ, कसैको बाध्यता हुन्छ, कसैको पीडा आफ्नो ठाउँमा छ। छोराछोरीहरूले अब होइन आफ्नो बा आमालाई हेर्न खोज्दा खोज्दा पनि नपाएको अवस्था हुन्छ।
अहिले चाहिहाल्ने हो।
अब भाइलाई चाहिँ सम्झाउनु, भाइ 24-25 वर्ष भइसकेको भाइ छ, उसले चाह्यो भने त हेर्न सक्छ जस्तो लाग्छ मलाई होइन।
लगाउँछु नि है। अनि स्ट्रिङ के गर्ने?
अरू के हेर्न भाइ, त्यो घर नभएर समस्या भएको।
हजुर।
एकैचोटि।
अब घर छैन, अनि यहाँ माइतमा बस्ने पनि मामाहरूले बस्न दिनु भएन क्या, नानी त हामी भाइहरू कति अहिले 2 वर्ष भयो
हुन्छ अहिले बन्द
हजुर हजुर।
त्यस्तो भएको, मामाहरू आएर जाऊ आफ्नो घर जाऊ, नबस यहाँ भनेको।
हजुर। हजुर।
नानी त मामा घरै बसिरहेको थियो पहिला बाजे बज्यैसम्म, मामाहरू यहाँ
हजुर।
यो अर्को दाइको हो, त्यसमा गर्दा नि हुन्छ भन्न त।
तल दाङ बस्नुहुन्थ्यो। अनि त्यही भएर मामाहरू अहिले माथि जानुभयो पहाड, त्यही भएर।
हजुर।
अनि
तपाईँलाई कसैले तपाईँको आमाको लागि यो समस्याको लागि कल गर्नलाई तपाईँको नम्बर एकचोटि भनिदिनु त मलाई।
मेरो नम्बर?
हजुर। तपाईँलाई कण्ठ छ नम्बर? कण्ठ छ कि छैन तपाईँको नम्बर? तपाईँको नम्बर चाहिँ 98 68 15 094 6 हो।
68।
ल ठिक छ, यो नम्बरलाई कसैले कल गर्नुभयो भने म तपाईँको यो नम्बर पनि राखिदिन्छु। मैले तपाईँको समस्याहरू लिएँ है, अनि म कतै बुझिदिन्छु है, बुझिदिन्छु। अब तपाईँ प्युठानबाट काठमाडौँसम्म ल्याउनु पनि अलिक टाढाको बाटो छ, त्यतै वरपर कुनै त्यस्तो भयो भने तपाईँलाई मम्मीलाई भेट्न जान पनि सजिलो भयो होइन। अब मेरो चाहिँ भन्ने के छ भन्दाखेरि सकेसम्म कुनै पनि बालबच्चाले आफ्नो आमा बुवालाई चाहिँ नछोडोस् भन्ने मेरो चाहना हो होइन। आमा बुवा चाहिँ अलपत्र नहोस् भन्ने हो। अब बिचरा अब तपाईँको आफ्नै समस्या छ, त्यो कारणले गर्दा मैले बुझेको छु। मैले सक्ने सहयोग म गरिदिन्छु बहिनी। हजुरको शुभ नाम के भन्नुभयो? हजुर।
मेरो थमी राणा।
हुँ?
थमी सरा राणा।
थमी? थमी बहिनी है। कति वर्ष लाग्नुभयो?
म त कति 28-29 भयो।
28-29 भयो। ल ठिक छ, अब टेन्सन नलिनु होला, म कतै बुझेर तपाईँलाई खबर गरिदिन्छु नि है त बहिनी।
हस्।
हस्, ल हस्, धेरै धन्यवाद। हस्, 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 हस्।